नेपालका सिनेमा हलहरू यति बेला एउटै नामले गुन्जिरहेका छन्, भारतीय फिल्म धुरन्धर the revenge. Release भएको छोटो समयमै यसले दर्शकको यस्तो साथ पाएको छ कि देशभरका हलहरूमा यसको दबदबा स्पष्ट देखिन्छ। पोखरा लगायत देशका अन्य सहरहरूमा दैनिक 20 देखि 22 घण्टासम्म सो चलाइरहँदा पनि टिकट पाउन हम्मे हम्मे परेको अवस्था छ। अग्रिम बुकिङ खुल्न साथ टिकट सकिने क्रम जारी छ, जसले फिल्मप्रतिको क्रेज कति उचाइमा पुगेको छ भन्ने स्पष्ट संकेत गर्छ। यस्तो असाधारण भीड र मागबीच नेपाली फिल्महरू भने ओझेलमा परिरहेका छन्। यसको ताजा उदाहरण बनेको छ नेपाली फिल्म हामी तीन भाइ। रामनवमीको अवसर पारेर चैत्र 13 गते प्रदर्शनमा आएको यो फिल्मले अपेक्षित दर्शक पाउन त परै जाओस्, हलमा लागेको नलागेको समेत दर्शकले थाहा पाउन सकेनन्। मुख्य कारण बनेको छ धुरन्धर 2 को एक छत्र राज। हलहरूले अधिकतम सो सोही फिल्मलाई दिँदा हामी तीन भाइले न्यूनतम सोमै सीमित हुनु पर्यो। कतिपय हलमा त फिल्मको सो समय नै अनिश्चित जस्तो देखियो। कहिले लाग्ने कहिले हट्ने कुनै ठोस जानकारी नहुँदा दर्शक अन्यलमा परे। झन रोचक कुरा के छ भने 2 दशक अघि निकै चर्चित बनेको हामी तीन भाइको नाम सापटी लिएर निर्माण गरिएको यस नयाँ फिल्मप्रति निर्माण टिम निकै आशावादी थियो। पुरानो सम्झनाले दर्शक हलसम्म तान्ने विश्वास गरिएको थियो, तर वास्तविकता भने ठिक उल्टो देखियो। क्रेजको आँधीमा त्यो अपेक्षा बालुवामा पानी खन्या झैं बिलायो। निर्देशक मधुसूदन भट्टराईको निर्देशनमा बनेको यस फिल्ममा विनोद न्यौपाने, लक्ष्मी बर्देवा, फलित राई, जानवी बस्नेत, कुशल विष्ट, आसमा गिरी, राजाराम पौडेल, रविन्द्र झा, विष्णु सापकोटा, रमा विष्ट, सुषमा निरौला र वीरेन श्रेष्ठ लगायत कलाकारहरूको अभिनय छ। साजिद महत प्रस्तुतकर्ता रहेको फिल्मका निर्माता त्रिरत्न श्रेष्ठ र मनोज श्रेष्ठ हुन्। यस घटनाक्रमले नेपाली फिल्म उद्योगका लागि गम्भीर प्रश्न खडा गरेको छ। विदेशी फिल्मको तीव्र प्रभावबीच स्वदेशी फिल्मले कसरी आफ्नो स्थान जोगाउने? दर्शकको रोजाई, हलको व्यापारिक रणनीति र प्रचार प्रसारको प्रभावबीच सन्तुलन मिलाउन नसक्दा यस्ता अवस्थाहरू दोहोरिन सक्ने संकेत देखिएको छ। अहिलेको परिदृश्यले के स्पष्ट पार्छ भने दर्शकको ध्यान तान्न केवल नाम वा पुरानो लोकप्रियता मात्र पर्याप्त हुँदैन, बलियो कन्टेन्ट, प्रभावकारी मार्केटिङ र उपयुक्त रिलिज रणनीति अनिवार्य भइसकेको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।